NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा आम जनता पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री र सांसद प्रभु शाह हुनुहुन्छ। प्रभु शाहजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत।
धन्यवाद।
तपाईँले नाङ्लो पसल थापेको 2 वर्ष पुग्यो, नाङ्लो पसलमा के पर्यो भन्नुहोस् त मलाई, ठ्याक्कै के आयो क्या?
हामीले आम जनता पार्टी बनाएको एउटा इतिहासको सुरुवात हो। आज 2 वर्षको एक्टिभिटिजले पुष्टि गर्यो नेपालमा आम जनता पार्टीको आवश्यकता छ। आम जनतालाई देशमा मालिक बन्नुपर्छ। नेताहरूले त्यसलाई धोका दियो। राजासँग लड्दा, राजतन्त्रको विरुद्ध लड्दा जनतालाई प्रयोग गरे नेताहरूले। जब दिने बेला आयो दलतन्त्र बनाइदिए। आज नेताहरूका आसेपासेहरू मोटाइरहेका छन्, नेता मोटाइरहेका छन्, जनता लाचार र कमजोर र बर्बाद भइरहेको छ। यो स्थितिलाई हामी अन्त गर्न चाहन्छौँ।
होइन, अन्त्य गर्न चाहनुहुन्छ, तर पनि तपाईँ जस्तो व्यक्तिले पार्टी खोलेर यो नाङ्लोको पसल थापेर कहिलेसम्म राजनीति गर्ने?
मैले पार्टी दलतन्त्रको विरुद्ध लड्ने यो शक्ति हो, यसलाई दल जस्तै नबुझ्दा राम्रो हुन्छ। किनकि हामीले देशमा हिजो राजतन्त्र र राजालाई हटायौँ, लोकतन्त्रको लागि हटाएका थियौँ। अहिले बिचमा नेताहरू बेइमानी गरेर त्यसलाई दलतन्त्र बनायो। हामीले दलतन्त्रको विरुद्ध लड्ने पार्टी हो यो। त्यसैले अर्को पार्टी जस्तै यसलाई ठान्नु हो भने ठुलो भ्रम हुन्छ। किन हामीले आम जनतालाई देशको
होइन, तपाईँ त सशक्त द्वन्द्व गरेर आएको व्यक्ति होइन, एमालेमा पनि महत्त्वपूर्ण जिम्मेवारी पाएको व्यक्ति हो नि तपाईँ। कुनै जमाना कुनै समय केपी शर्मा ओलीको विश्वासपात्र मान्छे आज आएर तपाईँले पार्टी खोल्दाखेरि के फाइदा भयो भन्नुहोस् न?
तपाईँलाई म के भन्छु भने राक्षसको ठेकदार बन्नुभन्दा, कमान्डर बन्नुभन्दा जनताको देवताको सिपाही बन्दा राम्रो। किनकि हिजो पार्टीको लागि हामी लडेका थिएनौँ, देशको बदलावको लागि लडेका थियौँ। यी नेताहरू बदलावकै जस्तो देखिन्थ्यो। किन प्रचण्डजी देशमा बदलाव गर्छु भनेर
अनि तपाईँले साथ दिएको होइन? सशक्त द्वन्द्वमा प्रचण्डसँग तपाईँले सहकार्य गरेको होइन?
प्रभु शाहले जान हथेलीमा राखेर,
अनि ज्यान हथेलीमा राखेका मान्छे आज माओवादीलाई छोडेर प्रचण्डलाई धोका दिएर,
प्रचण्डलाई धोका दिएन, प्रचण्डजीले आन्दोलनलाई धोका दिए,
केपी शर्मा ओलीतिर कहिले बाबुराम भट्टराईतिर जानुभयो त तपाईँ जस्तो नेता त।
प्रभु शाह भनेको जनता र बदलावको लागि लड्ने मान्छे हो। जहाँ बेइमानी देख्छ त्यहाँ प्रतिवाद गर्छ। मेरो इतिहासले त्यही भन्छ। 601 जनाको संविधान सभामा जब नेताहरू धोका दिए, मैले माओवादीको सदस्यता खारिज गरिराख्दा पनि नडगमगाइकन सत्यको लागि लडेको मान्छे हो। एमाले पार्टीलाई मैले भनेको तपाईँ नेकपा हो भने म मान्छु, नेकपा होइन भने मान्दिनँ भन्ने मान्छे प्रभु शाह। उप तपाईँले हेर्नुहोला, विधान अधिवेशनबाट एमाले लोगो ल्यायो नेकपाको, नेकपाको निरन्तरताको विधान ल्यायो र माओवादीको सिधै सदस्यतालाई नेकपा एमालेको सदस्यता स्वीकार गर्यो। प्रभु शाहको एकताको सम्मेलन जस्तो भाग छुट्यायो अनि मैले एमाले स्वीकारेँ। एमाले स्वीकारेको नेपालमा एकल नेतृत्व एउटा पार्टीको बहुमत आउँछ र नेपाल स्थिर हुन्छ भनेर स्वीकारेको। जब ओलीजीले गठबन्धनको राजनीति गरे, असली रूपमा आए, मलाई लाग्यो
तपाईँ त प्रचण्डसँग, बाबुराम भट्टराईसँग सशस्त्र द्वन्द्वमा सँगै सहयात्रा गरेर आएको नेता हो। तपाईँले कुनै समय प्रचण्डलाई साथ दिनुभयो, त्यसपछि तपाईँ प्रचण्डले राजनीति गर्न सकेनन्, धोका दे भनेर तपाईँ बाबुराम भट्टराई क्याम्पमा जानुभयो।
त्यस्तो थिएन। माओवादी आन्दोलन जब हामी आयौँ शान्ति प्रक्रियामा, जनताले जनादेश दियो संविधान बनाऊ, माओवादी पार्टीमा नाटक सुरु भयो। प्रचण्डजी अक्रम्यतामा फस्नुभयो, अन्यल हुनुभयो, विद्रोह कि संविधान, म उहाँ कन्फ्युजन हुनुभयो। हामीले संविधान बनाउनुपर्छ भन्यौँ।
जब जनताले विश्वास गरिरहेछ, यत्रो जनादेश दिएको छ, त्यसको अपमान गर्नु हुँदैन, संविधान बनाएर जानुपर्छ। यदि बनेन भने त्यही कुरा जनतामा लिएर जानुपर्छ भन्ने व्यक्ति हो प्रभु शाह, जसलाई बाबुरामको किताब भन्न सकिन्छ, किनकि उहाँले शान्ति संविधान हो।
तपाईँ बाबुराम भट्टराईलाई साथ दिएर बाबुराम भट्टराईसँग सहकार्य गरेर आएको नेता त हो नि, त्यो कुरा तपाईँले आज बताउनु पर्छ क्या।
त्यो बाबुरामले त्यही त भ्रममा भ्रम होइन, तपाईँले भ्रम के बस्नु भएन भने काल काल हुन्छ। जब संविधान सभाको परिवेश थियो, प्रचण्ड अलमलमा थिए, बाबुराम संविधान बन्नुपर्छ भन्ने लाइनमा थियो, प्रभु शाह बाबुराम जस्तो देखा परे। दोस्रो संविधानमा तपाईँ हेर्नुहुन्छ भने दोस्रो संविधान सभामा प्रचण्ड र बाबुराम एकै ठाउँमा थिए, प्रभु शाह मात्र हो जसले काउन्टर गरे। त्यो याद पनि राख्नु न त, दुनियाँलाई त्यो पनि बताउनुहोस् कि प्रभु शाहले बाबुराम प्रचण्ड दुइटैलाई काउन्टर गरेर एक्लै लिड गरे।
तपाईँले काउन्टर गर्नुभयो त्यतिखेर प्रचण्ड र बाबुराम भट्टराईलाई,
के लाग्छ तपाईँलाई? के लाग्छ तपाईँले? दोस्रो संविधान सभामा प्रचण्डजी र बाबुरामजी मिलेर संविधान बनाएको होइन? दुईजनै मिलिमिली ताली बजाएको होइन? प्रभु शाहले त सौदा समितिबाट राजीनामा दिइदिएको थियो, त बाबुरामले पनि त छोड्नु पर्थ्यो नि। बाबुरामको पक्ष भएको भए बाबुराम पनि मसँग हुनुपर्थ्यो नि। बाबुराम त मसँग थिएन, प्रचण्डसँग थियो। माओवादीका ठुल धेरै मान्छेहरू मसँग थिए, तर डर लाग्थ्यो, प्रचण्डसँग आम्ने सामने आउन सकेन। प्रचण्डसँग आम्ने सामने प्रभु शाह आयो, किनकि प्रचण्डले धोका दिएको थियो, प्रभु शाहले होइन। प्रभु शाहले कहिले हिस्ट्रीमा धोका दिएको छैन, अनैतिक कर्म गरेको छैन, कहिले पनि जनतालाई नै शिरोधार लिएर हिँडेको मान्छे हो, बदलावलाई शिरोधार गरेर मान्छे हो। त्यसमा कहीँ कन्फ्युजन कहिले पनि नहीं।
तर तपाईँ बेला बेलामा खुट्टा कमाउनुहुन्छ, आफ्नो स्वार्थको लागि काम गर्नुहुन्छ भन्ने आरोप पनि त खेप्नु भएको छ नि त।
एउटा पनि देखाउनुहोस्, एउटा पनि देखाउनुहोस्। जब नेकपा फुटे तपाईँ हिसाब गर्नु
त्यतिखेर तपाईँले केपी शर्मा ओलीलाई साथ दिए होइन,
हो, के गर्नु पर्थ्यो? प्रभु शाहलाई भोटमा कसले साथ दिएको थियो? कम्युनिस्ट पार्टीले कि काङ्ग्रेस पार्टीले? मलाई भोट दिएको कम्युनिस्ट पार्टीले हो, कम्युनिस्ट पार्टीका समर्थकले हो, कम्युनिस्ट सरकारको लागि भोट दिएको हो। म काङ्ग्रेसको पुच्छर बन्न जाने? त्यो जनादेशको अपमान हुँदैन, अनैतिक हुँदैन? प्रचण्डजी र माधव नेपालजी देउवाले प्रधानमन्त्री बनाउन जानुभयो, मैले भने कम्युनिस्टकै प्रधानमन्त्री हुनुपर्छ, कम्युनिस्टकै सरकार हुनुपर्छ।
तर तपाईँ प्रचण्डको, बाबुराम भट्टराईको र केपी शर्मा ओलीको क्याबिनेटमा बसेर काम त गर्नुभयो नि होइन?
होइन, काम यहाँ पहिला काम गर्ने नगर्नेको कुरामा नजानुहोस् न। मैले स्ट्यान्ड लिएको कुरा, मेरो पद गयो संसद पद, मैले पनि माधव नेपाल जस्तै एमालेमै फर्किन्छु भने जस्तै म माओवादीमै फर्किन्छु भनेको भए सायद मेरो संसद पद रहन्थ्यो। कसले मेरो संसद पद खायो? जसले काङ्ग्रेसको पुच्छर भयो, जनादेशको अपमान गरे, अनैतिक कर्म गरे, उसले प्रभु शाहलाई।
होइन, प्रचण्डले तपाईँको सांसद पद खाइदिनु भयो, अनि तपाईँ रुष्ट भएर केपी शर्मा ओलीसँग सहकार्य गर्नुभयो पदको लागि, मन्त्री बन्नको लागि।
अनि तपाईँले भन्नुहुन्छ अब होइन, तपाईँ नै तपाईँले भन्नु, अब सुन्नुहोस् हो, तपाईँले के मन्त्री बने? त्यति बेला त नेकपा नै थियो, माओवादी एमाले सधैँ थिएन। जुन बेला म केपीको सरकारमा थिएँ त्यति बेला माओवादी बिउतिसकेका थिएन। तपाईँ भ्रममा नपर्नु होला। माओवादी दुई किता थियो, एउटा काङ्ग्रेसको पुच्छर बन्ने माओवादी थियो, एउटा कम्युनिस्ट सरकार हुनुपर्छ भन्ने माओवादी थिए। म कुन माओवादी हुनुपर्ने? कम्युनिस्टको सरकार भन्ने माओवादी?
तपाईँ त रामबहादुर थापा बादलसँग सहकार्य गर्नुभयो नि त्यतिखेर।
बादलको कुरै नगर्नु न, बादलसँग भएको भए बादल, तपाईँ बादलसँग भएको भए त बादलैसँग हुन्थ्यो नि।
लेखराज भट्ट तपाईँ एकतिर हुनुहुन्थ्यो नि त प्रभुजी।
तपाईँ यस्तो भ्रममा नपर्नु कि प्रभु शाहलाई
प्रभु शाहले सत्ताको लागि केपी शर्मा ओलीलाई साथ दियो भनेर भन्न के को लाज?
यस्ता भ्रमपूर्ण कुरा कहिले जिन्दगीमा नगर्नुहोला। प्रभु शाह सत्ताको खोजीमा भएको भए, सत्तामुखी भएको भए ठुलो राजाका पार्टीहरू जो अहिले राजनीति चलाइरहेछ त्यही पार्टीमा हुन्थ्यो नि। के मलाई छाँटेको हो र, मलाई निकालेको हो र, भीमराज जस्तो सदस्यता खारिज गरेको हो र? प्रभु शाहले त कार्पेट ओछ्याएर सबैले खोज्ने नेताहरू हुन्। तर प्रभु शाहले अनैतिक कर्म गर्दैन। म शासन गर्ने, दुनियाँलाई दुःख दिने पार्टीमा बस्दिनँ। म जनताको लागि लडेको मान्छे हो, सरमा कफन लिएर लडेको मान्छे हो, म कहिले धोका दिन सक्दैन भनेर हिँडिरहेको, कहिले पनि होइन।
तर प्रभु शाह कहिले कहिले ढुलमुले नीति लिनुहुन्छ क्या, डबल स्ट्यान्ड।
ऋषिजी, तपाईँ एउटा पनि कुनै तथ्य देखाउनुहोस् ल, म च्यालेन्ज दिन्छु कसैलाई। प्रभु शाह कहिले पनि अनैतिक कर्म सोच्ने पनि सक्दैन, जनतालाई ठग्ने ढाँट्ने, जनतालाई दुःख दिने र स्वार्थमा लम्किने कुरा कल्पना पनि गर्न सक्दैन। यसमा भ्रममा नबस्नु होला।
तर एउटा भाष्य बाहिर खडा भएको छ, प्रभु शाहले प्रचण्डलाई कहिले मतदान गर्नुभयो प्रधानमन्त्री बनाउनु, त्यो कुरा त हो नि होइन, मन्त्री बन्नको लागि।
किन
तर मन्त्री प्रचण्डले बनाउनु भएन।
मन्त्री बन्नलाई मैले उहाँले साथ दिएँ, अहिले त्यसो भए त उहाँ प्रतिपक्षमा हुँदा पनि साथ दिएँ, त्यो के मन्त्री बनाउनुहुन्छ र मलाई? तपाईँ भ्रममा यस्ता भ्रमपूर्ण कुरा किन गर्नुहुन्छ? मैले प्रचण्डजीलाई साथ दिँदा सत्तामा हुँदा पनि साथ दिएँ, बाहिर हुँदा पनि साथ दिएँ।
अब तपाईँ प्रचण्डसँग सहकार्य गर्ने, पार्टी एकता गर्ने,
किनकि होइन, फेरि अब एकतामा किन लानुहुन्छ?
जनतालाई भन्नुहोस् न, आज जनता जान्न चाहन्छ।
प्रभु शाहले भनिरहेछ कि संसदवादी जति पनि दलहरू छ सबै बेइमान हुन्, यी दलतन्त्रले देशलाई मुक्ति दिँदैन। त्यसकै प्रचण्डजी राम्रो भनेको छु र हामीले, तर सापेक्षित रूपमा।
आम जनता पार्टी र माओवादी केन्द्रको बिचमा सहकार्य हुन्छ हुँदैन, एकता हुन्छ हुँदैन पार्टीगत रूपमा?
तर सुन्नुहोस् न, त्यही त भनिरहेको छु, पख्दै जानु न। त्यसपछि त्यो संसदीय दलमा पनि राम्रो नराम्रो हुन्छ। मैले दुवैतिर हेरिराख्दा केपीजी भन्दा धेरै राम्रो प्रचण्डजी रहेछ भने मैले अनुभूत गरेँ र केपीको तुलनामा प्रचण्डलाई साथ दिनुपर्छ। तर यो दलतन्त्रको विरोध
त्यसो भए केपी शर्मा ओली र प्रचण्डको बिचमा तुलना गर्दा प्रचण्ड राम्रो मान्छे।
राम्रो लाग्यो मलाई, त्यो भन्न सकिन्छ दुनियाँलाई, किनकि जुन बेला नेकपा फुटिराख्दा हामीलाई लागेको थियो कि जनादेश मैले नेकपाको लिएको छु, एमाले माओवादीको भोट लिएको छु, म काङ्ग्रेसलाई साथ दिँदा अनैतिक हुन्छ, बरु केपीलाई नै साथ दिनुपर्छ भने म पुगेको थिएँ। तर केपीजी जुन ढङ्गले मैले बुझिरहेको थिएँ, जब उहाँ उपेन्द्र यादवसँग, राप्रपासँग, जति पनि अतिवादीहरूसँग जब गठबन्धन गर्नुभयो, मलाई लाग्यो कि यो छोराबाट पनि पोता हुँदैन, नाति हुँदैन भन्ने लाग्यो, यसबाट पनि केही हुँदैन जस्तो लागेर मैले छोडिदिएँ।
त्यतिखेर तपाईँ एमाले हुनुहुन्थ्यो नि त, एमाले पार्टी परित्याग गरेर तपाईँ पार्टी गठन गर्नुभयो क्या, नाङ्लो पसल थाप्नुभयो क्या।
होइन, एमाले प्रभु साथी, तपाईँ ऋषिजी किन भ्रम, तपाईँले भ्रमपूर्ण कुरा नबोल्नुहोस्। तपाईँले यही कुरा केपीलाई सोध्नुहोस् कि तपाईँले हसुवा हथौडी सूर्यभित्र किन ल्याउनु भयो, नेकपाको निरन्तरताको विधान किन ल्याउनु भयो, तपाईँ प्रभु शाहको पुच्छर किन बन्नुभयो? बरु तपाईँभन्दा त सार्फ भीम रावल बुझाइरहेछ।
तपाईँ पनि त केपी शर्मा ओलीको पुच्छर बनेर जानुभयो नि त,
तपाईँ प्रभु शाह गएको हो कि एमालेमा आएको हो? प्रभु शाहको लाइनमा एमाले आएको हो। तपाईँले ओके, यदि पुष्टि भएन भने पोलिटिक्स छोडिदिन्छु म।
तपाईँको लाइनमा एमाले।
तपाईँ जस्ता साथी, सुन्नु ऋषिजी,
तर बाहिर चर्चा छ, एमालेको नेताहरू भन्छन् प्रभु शाह एमालेको लाइनमा,
तपाईँको मिडिया मार्फत दुनियाँलाई सुन्ने गरी भनिरहेको छु, जब नेकपा बिउत्यो, बालुवाटारमा बैठक थियो, प्रभु शाहले भन्यो म एमाले छैन, नेकपा यदि हो तपाईँहरू नेकपाको विधान ल्याउनुहुन्छ भने तपाईँको पार्टीमा स्वीकार्छु, यदि एमालेको पुरानो विधान ल्याउनु भयो भने यो विधानलाई म स्वीकार्दिनँ भनेर बालुवाटारबाट हिँडेको हो प्रभु शाह। जब एमाले कहिले पनि होइन, सुन्दै जानु न ऋषिजी, विधान सम्मेलन गरे त्यति बेलासम्म म एमाले होइन।
अनि बालकोट गए होइन तपाईँ टिकट चाहियो भनेर।
कसैले कहिले पुष्टि गराउन सक्नुहुन्छ कुनै एमाले नेतासँग? एमालेको केपीसँग सोध्नुहोस्। प्रभु शाह जब एमाले बिउतिनु भयो, प्रभु शाह तपाईँले स्वीकार्यो? स्वीकारेन। मैले भने नेकपा तपाईँ हो भने म छु, तपाईँ एमाले हो भने म चिन्दिनँ एमाले। तर एमालेका नेताहरूले विधान अधिवेशन गरेर विधान पढ्नुहोस्, लोगो ल्याए नेकपाको, लाइन ल्याए नेकपाको, प्रभु शाहको भाग दियो, प्रभु शाहको सदस्यतालाई सिधा मान्यता दियो, नवीकरण होइन प्रभु शाहको सदस्यता। त्यसरी हाम्रो लाइनमा एमाले आयो कि एमालेको लाइनमा प्रभु शाह गयो। यसरी अब ठुलो हुनुहुन्छ, जे पनि बोल्न सक्नुहुन्छ
तर अदालतले छुट्याइदिएको होइन, माओवादी केन्द्र र एमाले भनेको पार्टी न्यायाधीश कुमार रेग्मीले गरेको होइन निर्णय,
हो, तर यो कानुनी कुरा निर्णय गरिसकेपछि प्रभु शाह मानेन,
अदालतको निर्णय नमान्ने तपाईँको।
एमाले मानेन। मैले भने कि अदालत जब एमाले माओवादी टुङ्गिसकेपछि मैले भने नेकपा हो भने म मान्छु, एमालेमा म बस्दिनँ, एमाले म चिन्दिनँ, यस्तो भन्न सक्नुहुन्छ तपाईँ? एमाले लत्रेर प्रभु शाहको पछाडि आएको,
तर एमालेको बुइ चढेर राजनीति गर्ने अनि एमालेलाई गाली गर्ने।
एमालेको बुइकिन चढ्नुपर्छ। प्रभु शाह आफै हो भने त पुष्टि भएन। एमालेको टिकटबाट जितेर आएको भए त यो शब्द सही हुन्थ्यो। टिकट फालेर जित्ने आउने मान्छेले एमालेको बुइ चढ्न भन्न सुहाउँछ तपाईँले? यसरी भ्रमपूर्ण कुरा तपाईँ जस्तो मान्छेले नगर्नुहोस्। अर्को विषयमा आएर हाम्रो
त्यसो भए अब तपाईँ पार्टी एकीकरणको पक्षमा जाने कि नजाने? प्रचण्डको भनाइ छ माओवादीबाट फुटेर गएका, चोइटेर गएका, बाहिरिएका सबैलाई एक बनाउँछु भन्नुभएको छ प्रचण्डले।
होइन,
आज घोषणा गर्नुहोस् न अब।
म तपाईँलाई के भन्छु भने प्रचण्डजी आफै माओवादी लाइन छोडेर हिँड्नुभयो। माओवादी लाइन बेवारिसे छ, नेपाली जनताको परिवर्तनको लाइन बेवारिसे छ, पुरै रोडमा छ, त्यसलाई कोही सहारा छैन र त्यो सहारा दिन हामी आएका हौँ। असली माओवादी प्रभु शाहलाई मान्छ, प्रचण्डजीलाई होइन। किन प्रचण्डजीले जुन इस्युमा देशमा होइन, प्रचण्डजीलाई साथ दिँदा के प्रचण्डको पछाडि लागे जस्तो हुन्छ?
अनि प्रचण्डको पछि किन लागेको, किन प्रचण्डलाई साथ दिइराखेको?
प्रचण्डजीको विचार यो संसदको खेल, यो संसदीय खेलमा मैले के त्यसमा के सरकारको पछाडि लागिरहेको छु र म?
अनि भोट चाहिँ प्रचण्डलाई हाल्ने अनि प्रचण्डको गाली गर्न मिल्छ?
तपाईँले भ्रममा के नपर्नुहोस् भने सरकार र संसद भनेको अलग पार्ट हो, पोलिटिक्स भनेको अलग पार्ट हो। हामी भनिरहेको छौँ कि यो व्यवस्थै काम लाग्दैन, यो व्यवस्थाको कामै छैन, यो नेताको कामै छैन, यति डेट एक्सपायर भइसकेका नेताहरू हुन्। यो व्यवस्था जति दिन रहन्छ त्यति दिन देश बर्बाद हुन्छ। किनकि तपाईँ बुझ्न जरुरी के छ भने अप्राकृतिक राजनीतिकले, अनैतिक राजनीतिकले देशलाई भलाइ गर्दैन, सही राजनीतिकले मात्र देशलाई भलाइ गर्छ। तपाईँले यो के भन्छ नि, यो माइनस प्लस जोड्दा बत्ती बल्छ, प्लस प्लस जोडेपछि बत्ती फ्युज हुन्छ। अहिले देश फ्युज भइरहेछ। अहिलेको सरकार तपाईँ हेर्नुहोस् त, ओलीजीको गठबन्धन अनैतिक गठबन्धन हो, अप्राकृतिक गठबन्धन।
कसरी अनैतिक गठबन्धन हो? जस्टिफाई गर्नु पर्यो नि त, तपाईँले भन्न सक्नु पर्यो नि जनतालाई
यो गठबन्धन तपाईँलाई म भन्छु, यो गठबन्धन आफैमा फेलियर भइसक्यो।
कसरी असफल भयो गठबन्धन।
जुन तपाईँलाई म बताउँछु, यो गठबन्धन बनिराख्दा उहाँहरूले के भन्नुभएको थियो?
1 2 3 बताउनुहोस्, आधार दिनुहोस्।
देशमा स्थिरता हुन्छ। के देशमा स्थिरता भयो? देशमा विकास हुन्छ भनेको अहिलेसम्म पहिरोको माटो हटाउन सकेका छैन सडकबाट। यस्तो सरकार जसले विकास गर्छु भनेको थियो, जसले सुशासन ल्याउँछ, आफै भ्रष्टाचारमा चुर्लुम डुबेका छन्, पुरै पक्षपात गरी गरी आफ्नो राज्यको प्रयोग गरेर आफ्नो मान्छे बचाउनमै तलिन्छ, विपक्षीले तसाउनमै तलिन्छ। उहाँहरूले भन्नुभएको थियो कि देशको इमेज बढाउँछु। आज विदेशीले गर्ने केही छैन, विदेशमा सबभन्दा सर्वनाक अहिलेको हालत भयो। दुई तिहाईको सरकार छ, विदेशीले कुनै भाउ दिँदैन, भेट्न पनि भेट्दैन। यस्तो लाजमर्दो ढङ्गले जाने हो। यहाँको मन्त्री जान्छ, प्रधानमन्त्री आफै खबर गर्छ, मलाई जसरी पनि शरण दिनुपर्ने हो, एकचोटि भेट दिनु पर्यो भन्छन्। यस्ता लाजमर्दो त त्यसमा कहिले पनि प्रधानमन्त्री भएको थिएन।
दुई तिहाईको सरकार यसलाई भन्छ। औचित्य पुष्टि भयो, किन भयो?
काङ्ग्रेस एमाले गठबन्धन, मन्त्रीको भनाइ छ, नेताहरूको भनाइ छ, यति शक्तिशाली सरकार अहिलेसम्म नेपालमा बनाएको थिएन अरे।
हो, तपाईँले के बुझ्न जरुरी छ? हो, शक्तिशाली सरकार कसलाई भन्छ? जब ती सूत्र मिल्छ नि, मिल्ने भएपछि चमत्कार हुँदो रहेछ, नमिल्ने भएपछि त्यो घाँडो हुँदो रहेछ। यो सरकार घाँडो भयो। यो सरकार देउवा र केपीजीको सरकार हो, काङ्ग्रेस एमालेको सरकारै होइन। काङ्ग्रेसको विचार भनेको बीपी कोइरालाको विचार हो, एमालेको मदन भण्डारीको विचार हो। यी विचारक मान्छेहरू सबै पीडित छन्। सत्ता स्वार्थीहरू अप्राकृतिक ढङ्गले आफ्नो निजी स्वार्थको लागि एउटा झुन्ड बनाएका छन्। त्यो झुन्डले दुई तिहाईको हैसियत राख्नै सक्दैन, किनकि ती पार्टीले एक्सेप्टै गरेका छैन। काङ्ग्रेसमा देउवाजीले भन्दैमा एक्सेप्ट हुँदैन, किनकि बीपीको विचारबाट प्रेरित काङ्ग्रेस पार्टी हो। मदन भण्डारीको विचारकहरू अहिले पनि व्यवहारिक छन्, त्यसको कुनै भाव छैन। नत्र भीम रावल जस्ताले सदस्यता खारिज गर्ने कुनै स्थिति नै थिएन, किनकि यो अनैतिक दिशामा गइरहेछ। प्रतिस्पर्धा नै छैन। प्रतिस्पर्धा भएको भए
होइन, देशमा विकास र समृद्धिको यात्रामा यो सरकार सफल हुँदैन, भ्रष्टाचारले कारवाही गर्न सक्दैन,
फेलियर भइसक्यो, सफल त हुन छोडिदिनुहोस्। अहिलेसम्म म फेरि सोध्न चाहन्छु तपाईँको मिडिया मार्फत, ओलीजीलाई तपाईँले जो गठबन्धन गर्नुभयो असफल भयो, पुष्टि गरेर देखाउनुहोस् केमा सफल हुनुभएछ अहिलेसम्म देशलाई।
टिआरसी विधेयक पारित भएन, शान्तिप्रिय निष्कर्षमा पुग्दै छैन,
उहाँ देश के तपाईँले अहिलेसम्म उहाँहरूले गर्दा आयोग सिफारिस गरेको पनि फेल खायो, आयोग विघटन भयो। शान्ति प्रक्रिया कहाँ पुर्याउनु एउटा हटको कारण, अध्यक्ष को हुने हटको कारण, एउटा निजी स्वार्थको कारण कहाँ पुर्याइदिनु भयो त्यो शान्ति प्रक्रियाको प्रक्रियालाई तपाईँ हामी हेरिरहेका छौँ। त्यसैले म भन्छु यो सरकार निजी स्वार्थको लागि बनेको हो, देशको लागि होइन। देशको लागि भएको भए एउटा पुष्टि हुने कुनै ठाउँ देखाउनुहोस्। यत्रो बाढ आयो, यत्रो पहिरोबाट मान्छे मरे, एउटाले राहत पायो।
संविधान संशोधन गर्ने रे काङ्ग्रेस एमाले मिलेर कार्यदल बनिसक्यो।
सडक खुलेकै छैन, सडक खुलेकै छैन।
संविधान संशोधन गर्नुको लागि तपाईँ तयार हुनुहुन्न?
त्यो त ठग्ने हो कि। त अस्ति पनि उहाँहरूले भनेको स्थिरता ल्याउँछु भनेको, जुन दिन भन्नुभयो त्यसको एक हप्ता नबित्दै यो सरकार ढल्दैन, यो सरकार 18 महिना जान्छ, 18 महिनामा त यो हुन्छ। अहिले भन्दै हुनुहुन्छ देउवाकै नेतृत्वमा बन्छ, मबाट सम्हाल्न सकिएन एमाले भनिरहेछ। केपीजी उल्टै भनिराख्नु भएको छ कि देउवाजी लिइदिनुहोस् प्रधानमन्त्री, अब 18 महिना पनि अब परेन रे, 6 महिनामै लिइदिनुहोस् भन्दा पनि पुगिरहेको छैन, अब ठेकान छैन सरकार। किनकि अपवित्र हो, अपवित्रको, अप्राकृतिकको, अनैतिकको भाव लामो आयु लामो हुँदैन।
त्यसो तपाईँहरू सरकार ढाल्ने तयारीमा चलखेल गर्दै हुनुहुन्छ।
सरकार आफै ढल्दैछ, कसलाई ढाल्छ? तपाईँले जो अपवित्र हुन्छ नि, तपाईँलाई म के भन्छु भने, तपाईँलाई म भन्छु यदि माइनस के अरे प्लस प्लस तार एक ठाउँमा जोडिदिएपछि फ्युज गर्नुपर्छ र अरूले आफै फ्युज हुन्छ नि।
ठ्याक्कै भन्नु जनतालाई, माओवादीसँग मिलेर तपाईँ सरकार ढाल्ने,
उहाँहरू के गर्नुभयो, प्लस प्लस जोडिराख्नु भएको छ, अप्राकृतिक सम्बन्ध बनाइराख्नु भएको छ र बल फ्युज भइरहेछ। म कसैले ढाल्नु पर्दैन, कसैले ढाल्नु, तपाईँ पनि ढाल्नु पर्दैन, कसैले पनि ढाल्नु पर्दैन।
यो सरकार ढाल्नको लागि माओवादी असफल, तपाईँहरू असफल, कसै ढाल्न नसक्नु भयो।
यो सरकार कसैले ढाल्नु, मैले भनिरहेको छु कि तपाईँले यो बल निभाउनलाई कुन बेला जरुरी पर्छ? जब माइनस प्लस जोडेको हुन्छ। प्लस प्लस जोडेको बेला बल निभाउनै पर्दैन, आफै निभिहाल्छ। काङ्ग्रेस र एमालेको सम्बन्ध भनेको प्लस प्लसको सम्बन्ध हो, नमिल्ने सम्बन्ध हो, त्यसैले बल फ्युज।
अहिले त मिल्यो त, काङ्ग्रेस एमाले एकै ठाउँमा।
कहाँ मिल्छ? जबरजस्ती सत्ता स्वार्थलाई मिलाएर हुन्छ त? तपाईँ प्लस प्लस पनि एक ठाउँमा जोड्नु न, मिलि त हाल्छ।
दुवै नेता भनिरहनु भएको छ, केपी शर्मा ओली, शेरबहादुर देउवा, हामी बाँचुन्जेल मिल्छौँ, मिसन चौरासीसम्म हामी एक हुन्छौँ, कसै ढाल्न सक्दैन, केमिस्ट्री मिलेको छ।
तपाईँ दुईवटा तार, तपाईँलाई म भन्छु प्लस, त्यही त प्लस प्लस दुईवटा तार छ नि, प्लस प्लस तारलाई एक ठाउँमा मिलाएपछि मिलिहाल्छ नि, तर परिणाम के दिन्छ? ध्वंस दिन्छ, बर्बादी दिन्छ, फ्युज गरिदिन्छ बललाई। अहिले देश फ्युज भइरहेछ, किनकि गलत सम्बन्ध गठबन्धन गर्नुभयो, अप्राकृतिक गठबन्धन गर्नुभयो, कहिले नमिल्ने गठबन्धन गर्नुभयो। काङ्ग्रेस एमालेको दोस्ती भनेको सुगर र हात्तीको दोस्ती हो, मिल्नै नसक्ने दोस्ती गरेपछि देश बर्बाद हुँदैन? अहिले देश बर्बाद गरिराख्नु भएको छ उहाँहरू निस्वार्थको लागि, अपवित्र गठबन्धन गरेर, अप्राकृतिक गठबन्धन गरेर, अनैतिक गठबन्धन, अनुत्तरदायी गठबन्धन, जनादेशको अपमान गरेर गर्ने कारणले के हुन्छ? जनता कोही पनि खुसी छैन, न काङ्ग्रेस खुसी छ न एमाले खुसी छ, किनकि गलत उहाँहरूले गर्नुभयो, निजी स्वार्थमा गर्नुभयो। कोही पनि मदन भण्डारीको मान्छेले प्रतिस्पर्धाको राजनीति गर्छ, निषेधको गर्दैन। आज उहाँले केपी ओलीसँग अध्यक्षमा लडेको भीम रावल, भीम रावलको सदस्यता अध्यक्ष खारिज गर्ने हो पूर्वाग्रही भएर, मसँग किन अध्यक्षमा लड्यो भनेर खारिज गरिदिने, त्यो भनेको निषेधवादी होइन। मदन भण्डारी यही सिकाएको थियो। मदन भण्डारीको विचारबाट चल्ने एमाले कसरी स्वीकार्छ यो कुरालाई? उहाँको सङ्ख्या होला केन्द्रीय समितिमा गर्नुभयो, तर एमाले पङ्क्ति स्वीकार्दैन, किन एमाले पङ्क्ति भनेको प्रतिस्पर्धाको पङ्क्ति हो, अस्तित्व स्वीकार्ने, अरूको अस्तित्व स्वीकारेर प्रतिस्पर्धा गर्ने। ओलीसँग प्रतिपक्षमा अध्यक्षमा लडेकै कारण भीम रावलको सदस्यता खारिज गर्ने पार्टी, त्यस्तो नेता गरी खान्छ देशमा। आफ्नो पार्टीमा सहन नसक्ने, आफ्नो प्रतिद्वन्द्वीलाई देख्न नसक्ने देशको प्रतिपक्ष पार्टीले देख्छ, त्यसले प्रभु शाहलाई देख्न सक्छ?
तर संविधान संशोधन गर्दाखेरि अब साना दलहरूलाई राष्ट्रिय दल बन्नको लागि 10% मत ल्याउनुपर्छ, त्यो सम्भव छ?
हो, त्यो भनेकै त मैले भनिसकेँ, ओलीजी भनेकै अर्काको खोस्ने हो, लुटेरा हो। थ्रेसहोल्ड भनेको लुटेरा। म तपाईँले बताउँछु, 3% थ्रेसहोल्ड छ। 3% किन?
3% को भोट खोसेर आफूले लिने, त्यो भनेको लुट हो नि। 110वटा सिट छ समानुपातिक, भोट कति परेको थियो गत चुनावमा? 1 करोड 5 लाख। एउटा सांसद हुनलाई 96,000 चाहिन्थ्यो। एमाले कति भोट पाए? 28 लाख। कति आउनु पर्थ्यो उहाँको? 29वटा सांसद, तर अहिले 34वटा सांसद छ। यो 5 सांसद भोट ल्याएर ल्याउन सक्नुहुन्न ओलीजी? तपाईँ भोट बढाएर ल्याएर देखाउनु न। अर्काको भोट खोसेर सांसद बन्ने, अर्काको भोट भनेर राजा बन्ने, त्यसलाई त चोर भन्छ। कम्युनिस्टले यसरी सोच्नै सक्दैन। आफ्नो जनमत बढाऊ, आफ्नो जनमत बढाएर नेता बन, आफ्नो मत जित, 50% मान्छेको दिल जित, 60% मान्छेको दिल जित, दिल जितेर बन्ने होइन, चिटिङ गरेर बन्ने। यस्तो राजनीतिलाई भन्छ लुटको राजनीति।
त्यसो संविधान संशोधन आजको आवश्यकता हो कि होइन?
होइन, संविधान खारेज गर्नुपर्छ, के संशोधन गर्ने?
संविधान खारेज गर्ने, देशको संविधान, संविधान सभाबाट लेखेको संविधान खारेज गर्ने, जनताले लेखेको संविधान होइन
यो संविधान बनाउने नेताले झुन्ड्याउनु पर्छ। संविधान सभा होइन, यी नेताहरू कुकर्म गरेर बनाएको हो। संविधान सभाले के भन्नुहुन्छ?
प्रभुजी।
संविधान सभा भनेको जनआन्दोलनको बेसमा बनेको हो। जनआन्दोलनको जनादेश विपरीत जाने छुट संविधान सभालाई थिएन, संविधान सभाको जनादेश विपरीत जाने नेताहरूलाई छुट थिएन। जनादेशको विरुद्ध, जनआन्दोलनको विरुद्ध, संविधान सभाको विरुद्ध नेताहरूले कुकर्म गरेका छन्। आज देशले बर्बाद भोगिरहेको छ। ती नेतालाई फाँसी झुन्ड्याउनु पर्छ। यी नेताहरूले राखेर देश बनाउँछु, जसले ढाँटिरहेछ
है, हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउनको लागि तपाईँ लागेको होइन, तपाईँको पार्टी लागेको होइन, माओवादी केन्द्रले त्यतिखेर सहमति गरेको होइन काङ्ग्रेस एमालेसँग।
हो हो प्रभु शाहले हो, सुन्नुहोस्, प्रभु शाहले जनताको संविधान बनाउन, देश राम्रो बनाउने व्यवस्था ल्याउन जान दिएको हो। म एउटा जिन्दा शहीद हो प्रभु शाह, यातनाको नाम हो प्रभु शाह। त्यसरी लडेको मान्छे हो, कफन शिरमा राखेर लड्ने मान्छे, वर्षौँ बेपाता भएर बसेर यातनाको एउटा कथा बनेको प्रभु शाह। मैले राम्रो व्यवस्थाको लागि लडेका थिएँ। मैले संविधान सभामा नाङ्गै आँखाले हेरेँ बैमानी भएको, लुट गएको, जनताको अधिकार लुटिएको। तपाईँ हामी लडेको लोकतन्त्रको लागि हो नि, दलतन्त्र भयो। हामी राष्ट्रियताको लागि लडेका थियौँ, विदेशीलाई नागरिकता दियाउने पुरै राष्ट्रघाती काम गरे। सङ्घीयताको लागि लडेका थियौँ, आज तमासा 761 सरकारको तमासा बनाए। हामीले समानुपातिकको लागि लडेका थियौँ, शासकलाई समानुपातिक अधिकार दुनियाँमा सुन्नुभएको छ, आरक्षणको अधिकार शासकको जातिलाई। समानताको लागि लडेका थियौँ, विशेषाधिकार ल्याइदिए। हामी प्रतिस्पर्धाको लागि लडेका थियौँ, सिन्डिकेट ल्याइदिए। यसरी बेइमानी गरेको हेरेपछि प्रभु शाहले के ताली बजाउँछ? मैले भनेको छु आज न भोलि जनताको आँखा खुल्नेछ र यी बेइमान र ठग नेताहरूले झुन्ड्याउनेछ, आज न भोलि होइन।
आज तपाईँ त्यही नेताको पछि लागिरहनु भएको छ जसलाई तपाईँ ठग भन्नुहुन्छ, त्यो नेता बिना तपाईँ बाँच्न सक्नुहुन्न।
प्रभु शाह लाग्छ, प्रभु शाह लाग्ने भए ती पार्टी मैले किन छोड्थेँ? मैले जनताको किताबमा आएँ। तपाईँ हेरिराख्नुपर्छ, जम्मा दिनमा देशमा 3वटा धार छ। एउटा राजालाई मन पराउने, राजतन्त्र खोज्ने जो पुरानो हामी हेरिसकेका छौँ। अर्को भनेको नेताजीहरूलाई राजा बनाउने, दलतन्त्रको लाइन हो। तेस्रो भनेको जनतालाई मालिक बनाउने, लोकतन्त्रको लाइन हो। प्रभु शाह भनेको जनताको लाइनवाला मान्छे हो। म दलतन्त्रको अभ्यास चाहँदैन। दलतन्त्रले देश बर्बाद भइसक्यो। यी नेताहरूले जो अब दण्डित गर्ने बेला हो, जनतालाई अगाडि ल्याउनुपर्छ। अब जनतालाई मालिक बनाउने। हिजो राजाका आसेपासे मोटाए, अहिले दलका नेताहरू आसेपासे मोटाइरहेछ। तपाईँहरूको पत्रकार होला अगाडि पछाडि गर्ने मोटाइरहेको, जनता होइन, जनताको मालिक आउँछ। जनता मोटाउनुपर्छ अब देशमा। नेता मोटाइसक्यो, राजा पनि मोटाइसक्यो।
तर जनताको बारेमा तपाईँहरू जसरी बोल्नुहुन्छ, तर व्यवहारमा जनतालाई समस्या पर्दा कोही पनि बोल्दैनन् प्रभुजी, जनताको पक्षमा कोही पनि जाँदैन।
ल, प्रभु शाहले पुरा, तपाईँले म भन्छु, म माओवादी आन्दोलनमा लागेको मान्छे, माओवादीले मेरो सदस्यता खारिज गर्दा पनि म जनताको पक्षमा उभिराखेँ। एमाले पार्टीमा म त्यत्रो सबै गरेर एमालेलाई ठुलो पार्टी बनाउन मैले लगानी गरेँ। जब एमाले कुनैतिक कुकर्मको बाटोमा हिँडेँ, गलत दिशामा, मैले एमाले छोडिदिएँ। जनताको किताबमा उभेँ, सत्यको किताबमा उभेँ। आज म एक्लै भएर पनि जनताको पक्षमा मनोबल बढाइरहेको छु, जनतालाई हिम्मत दिइरहेको छु, जनताको ढाडस दिइरहेको छु र जनतासँग म छु भनिरहेको छु, पीडितहरूको म आवाज बन्न खोजिरहेको छु। त्यो भनेको त्याग होइन, त्यो भनेको जनताको पक्षमा लड्ने मान्छे होइन। त्यसैले म भन्छु, अहिले सत्य कहिलेकाहीँ एकजनासँग हुन्छ। कुनै पनि फिल्ममा हेर्नुहोला, हिरो र गुन्डाको तुलना गर्दा गुन्डा धेरै बलियो हुन्छ। हिरोसँग त उसको आफ्नै आमा बुवा हुँदैन, सबै उपदेश दिन्छ, किन लडेको किन लडेको मात्र भन्छ, तर हिरो नै जित्छ, हिरो नै जित्छ। त्यसैले अहिले पनि मैले हेर्छु, तपाईँ जस्ता,
तपाईँको एजेन्डा के छ? किनभने तपाईँ अब जनताको बिचमा हुनुहुन्छ होइन, आन्दोलन गरिरहनु भएको छ। तपाईँ कुन कुन दलसँग सहकार्य गर्नुहुन्छ, एकता गर्नुहुन्छ र निकास दिनको लागि, विकास गर्नको लागि तपाईँको आगामी कदम के छ?
मेरो सिधा कुरा के हो भने देशमा नेताहरू बेइमान छ, व्यवस्था अप्राकृतिक अनैतिक व्यवस्था छ, गलत खिचडी व्यवस्था छ, जसले नेपाली जनताको पक्षपोषण गर्दैन, लुटेराहरूको पक्षपोषण गर्छ, भगौडाहरूको पक्षपोषण गर्छ, देश बर्बाद गर्ने दिशामा लैजान्छ। किन मेसिन यदि चामलको छ भने त्यसमा तेल निस्किँदैन, यदि रक्सी भट्टीमा तपाईँ जति पूजा गरे पनि चिनी निस्किँदैन। अहिलेको सिस्टम भनेको बेठिक हो। प्रभु साथ त्यो संविधान सभामा निरन्तर काम गरेको मान्छेको नाताले म भनिरहेको छु। म संविधान सभामा ताली बजाउने मान्छे होइन। संविधान सभाको मसौदा समितिमा काम गर्थेँ, मैले समितिको सभापति थिएँ र मिहिन ढङ्गले कानुन विभागको म इन्चार्ज थिएँ। यसरी काम गरेको मान्छेले बढिरहेछ, त्यसलाई हल्का ढङ्गले नलिन पनि आग्रह गर्दछु।
होइन, तपाईँले बोलेको कुरालाई जनताले कसरी सिरियसली लिन्छन् भन्नुहोस् त? तपाईँसँग जनमत त छैन आज, तपाईँ एक्लो बृहस्पति हो संसदमा, तपाईँको पार्टीको एकजना सांसद होइन तपाईँ प्रभुजी।
किन आज के हेर्नुभयो? आज हाम्रो पार्टी स्थापना दिवस छ। तपाईँलाई म भन्छु एकचोटि फेरि ऋषिजी, तथ्य त आफै बोल्छ। आज पार्टी स्थापना दिवस थियो। काठमाडौँको विशेष कमिटी छ एउटा 3 जिल्लाको, त्यसले एउटा समारोह राख्यो, कर विरुद्धमा एउटा जुलुस निकाल्यो। त्यो जुलुस भिडियोमा हेर्नुहोस्, दसौँ हजारभन्दा बढी मान्छेहरू त्यो जुलुसमा छ। सभा राष्ट्र प्रज्ञा प्रतिष्ठानको सभा हल कति क्षमताको छ तपाईँ आफै विचार गर्नुहोला। त्यहाँको भिडियो र फोटो हेर्नुहोस्। त्यो भिडियोले के देखाउँछ? प्रभु शाह एक्लो जस्तो देखाउँछ। काठमाडौँ मेरो ठाउँ पनि होइन, म कहिले काम पनि गरेको छैन, तर काठमाडौँमा हाम्रो एउटा 3 जिल्लाको कमिटीले राखेको कार्यक्रम यस्तो छ। आज देशभरि दीप प्रज्वलन भइरहेछ, विभिन्न कार्यक्रम भइरहेछ देशभरि। त्यो भिडियो र फोटो हेर्नुहोस् एकचोटि। प्रभु शाहको पार्टी केही नगर्दा यति ठुलो सपोर्ट पाइरहेछ। मैले नामिनेसन दिँदा पनि अपार मतले जित्छु, मैले मात्र होइन मलाई सपोर्ट गर्ने सबै जित्छ। म कल छाप लिएको थिएँ, जति स्वतन्त्र जिते सबै कल छाप जित्नु के सामान्य कुरा हो लाग्छ? त्यसैले म तपाईँलाई फेरि भन्छु, यसरी जनतालाई कमजोर नठान्नुहोस्। प्रभु शाहलाई कमजोर ठान्नु भनेको जनतालाई कमजोर ठान्नु, जनतालाई लाचार ठानेर प्रभु शाह एकजना हो भनेर हेप्ने कुरा स्वीकार्य छैन।
तर प्रभु शाह आज पार्टीबाट, देशबाट, जनताबाट, समाजबाट किन एक्लिरहेछ?
प्रभु शाह एक्लिरहेको छैन, प्रभु शाह सदाबहार फैलिरहेको छ।
सदाबहार फैलिरहेछ,
हो, तपाईँले के लाग्छ? मैले भर्खर सुनाएँ काठमाडौँमा मैले कहिले पनि काम गरेको मान्छे होइन। काठमाडौँमा जहाँ जानुहुन्छ, आजको मैले भनिसकेको भिडियो हेर्नुहोस् एकचोटि, कार्यक्रमको फोटो हेर्नुहोस् एकचोटि, तपाईँ त आफै लाइभ गरेको मान्छे हो। के देखायो त्यसले? एकजना प्रभु शाहले आह्वान गर्दैमा न मसँग कुनै साधन छ, न मसँग कुनै स्रोत छ, न मसँग बस ल्याउने पैसा छ, न ब्यानर छपाउने यत्रो झाँकी नै कम्तीमा एक दर्जन त झाँकीहरू थिए, विभिन्न संस्कृतिका विभिन्न तबकाका मान्छेहरूको सहभागिता थियो। त्यसले के देखाउँछ? प्रभु शाह भनेको जनता कहिले पनि कमजोर नठान्नुहोस्। अहिले तपाईँ कयौँ प्रतिक्रियावादी आँखाका मान्छेहरूले जनताले लाचार देख्ने, जनता केही पनि होइन भन्ने, जनताबाट केही हुँदैन भन्ने, त्यसरी प्रभु शाहबाट केही हुँदैन भनिरहेछ। एकजना छ के छ र भनिरहेछ, तर भ्रममा नपर्नु हो।
केही गर्न सक्दैन प्रभु शाहले, गफ मात्र गर्छ भन्नेहरू छन्।
मैले कुनै बेला माओवादीमा हुँदा यस्तै कुरा सुन्थेँ, यिनी माओवादीबाट कसरी राजा हट्थ्यो, यिनी भुक्खा नाङ्गा आफै खान पाएको छैनन्, यिनीहरूबाट के हुन्थ्यो, गाउँमा एउटा घर कटुवा लिएर घुमिरहेछ, यसले राजा हटाइदिन्छ भन्छन्। विश्वास गर्न सकिरहेको थिएन। तर आज के भयो? राजा हट्यो कि हटेन? त्यसैले अहिले यो दलका राजाहरू हट्छ, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु र छिट्टै हट्छ, धेरै टाइम पनि लाग्दैन।
त्यसो तपाईँ अब एक्लै राजनीति गर्ने कि नयाँ पार्टीमा तपाईँका छ नि चाहना पुरा हुन्छ?
तपाईँले कुरा के बुझ्नुहोस् भने मैले कुनै कुर्सीको राजनीति गरिरहेको छैन। 3 करोड जनतालाई देशको मालिक जुन दिन बनाइदिन्छु म सफल हुन्छु। म आफ्नो लागि गरिरहेको होइन, जनतालाई नै तपाईँलाई म भन्छु जनतालाई मालिक बनाऊ।
तर तपाईँ पावरको लागि राजनीति गरे होइन, शक्तिको लागि गरे होइन, मन्त्री बन्नको लागि गरे होइन, प्रधानमन्त्री बन्नको लागि गरे होइन, तपाईँले पार्टी किन खोलेको त्यसो भए?
म आफ्नो लागि बनाएको भए ठुलै पार्टीमा बसेर लाभ लिइहाल्थेँ नि। कतिचोटि भन्ने ऋषिजी, म ठुलो के तपाईँलाई लाग्छ एमाले मलाई निकाल्यो कुनै नेताले भन्छ?
ठुलो पार्टीमा त तपाईँलाई निकालेको हो, बस्न नदिएको हो नि। माओवादीले तपाईँलाई निकाले होइन,
एमाले माओवादीले मलाई निकालेको म आफै माओवादी छोडिदिएको। तपाईँले कार्की तपाईँ कस्तो भ्रममा हुन्छ?
होइन एमाले तपाईँलाई निकाले होइन, त्यो कुरा त नढाँट्नुहोस्।
कार्की ब्याङ्केटमा जुन बेला केन्द्रीय कमिटीको बैठक चलिरहेको थियो, प्रभु शाहले बोलेर प्रचण्डजी तपाईँ निला बुढा नीलकण्ठ जानुभयो, कम्युनिस्टको जनादेश लिएर काङ्ग्रेसको पुचर हुनुभयो, दुई अध्यक्ष प्रणाली फेल भएको अध्यक्ष प्रणाली बिउत्याउनु भयो, माधव नेपालले प्रधान के अरे अध्यक्ष बनाउनु भयो, यो पार्टी अब गरी खाँदैन, म यसमा बस्दिनँ भनेर निस्केको मान्छे हो, मलाई निकालेको होइन। एमाले पार्टी जब उपेन्द्र यादव र राप्रपासँग गठबन्धन गरे, मैले भने यो बेटाबाट पोता हुँदैन, यसले केही गर्दैन, केपीजी तपाईँको मैले अब म आस म मारे भनेर छोडेको मान्छे हो, एमाले मलाई निकालेको होइन। त्यसरी यस्ता भ्रमपूर्ण कुरा तपाईँ नगरिदिए राम्रो हुन्छ।
त्यसो माधव कुमार नेपाल प्रचण्ड विप्लवको बिचमा सहकारी एकता हुन्छ, तपाईँहरू मिलेर जानुहुन्छ हो?
होइन, तपाईँले के कुरा सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने देशमा जनतालाई शासक बनाउने अहिलेको लडाइँको आवश्यकता हो।
ठ्याक्कै भन्नुहोस् न।
कुनै नेताले आफ्नो पश्चाताप गरेर मैले गल्ती गरेँ हिजो संविधान सभामा, हिजोको परिवेशमा म अब सचिन्छु भन्यो भने एक ढङ्गले सोच्न सकिन्छ। तर जनताप्रति घात गर्ने कुरा हामीले स्वीकार्य छैन, जनताले धोका दिने राजनीति मलाई स्वीकार्य छैन। अहिले पनि म भन्छु अहिलेका नेताहरू जो अहिलेको सरकार छ पुरै अनैतिक दिशामा गइरहेछ। म आजको एउटा घटना सुनाउँछु तपाईँलाई। आज ओलीजी पर्सा जानुभएको थियो, प्रधानमन्त्रीज्यू, उहाँले केही मधेसवादी दलका नेतालाई एमालेमा ल्याउनु भयो। उहाँले भाषण ठोक्नु भएको छ कि झिँगाको सङ्गत गरे फोहोरमा गइन्छ, माउरीको सङ्गत गरे फुलमा गइन्छ। उहाँ आफूलाई माउरी बनाउनु भएको छ। हिजो उहाँहरूले मधेसी दलमा लागेर झिँगाको सङ्गत गरे। म ओलीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै नैतिकवान नेता हो भने, तपाईँ साँच्चीकै नैतिकवान नेता हो भने मधेसी दलहरूसँग किन गठबन्धन गरिराख्नु भएको छ? माहुरी र झिँगाको कहिले दोस्ती हुन्छ? यदि सीके राउत या उपेन्द्र यादव झिँगा हो भने तपाईँ उपेन्द्र यादव र सीके राउतको सरकार चलाउने, तपाईँ सीके राउत र उपेन्द्र यादवसँग गठबन्धन गर्ने र बाहिर मान्छेलाई भ्रमपूर्ण कुरा बताउने, आफू झिँगा र माहुरी कहिले सङ्गत गरेको सुन्नुभएको छ? यदि केपी ओली माहुरी हो र मधेसी दल झिँगा हो भने क्याबिनेटबाट निकाल्नुपर्छ, उहाँले गठबन्धनबाट निकाल्नुपर्छ, मधेस सरकारबाट निस्किनुपर्छ। झिँगासँग सङ्गत गर्न दिनु हुँदैन। झिँगा झिँगा मिली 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 खाने, फोहोरमा मुख बढी बढी खाने, जनतालाई झिँगा हो म माहुरी छु, यस्ता अनैतिक कर्म गर्ने, एकै झुन्डमा बसेर एउटै गठबन्धनमा बसेर अर्को दललाई झिँगा बताउने, आफूलाई माहुरी बताउने, दुनियाँलाई मूर्ख बनाउने, यस्ता कुकर्म हामी यो देशमा जो भइरहेछ यसलाई अन्त गर्नुपर्छ।
त्यसो तपाईँ माओवादीसँग पनि नमिल्ने, ठ्याक्कै प्रचण्ड सहकारी न पार्टीगत एकता क्या, ठ्याक्कै भन्नुहोस् न,
अनि मैले भनिसकेँ, तपाईँले म भनिरहेको छु, प्रभु शाह भनेको ओरिजिनल माओवादी हो, ओरिजिनल कम्युनिस्ट हो, ओरिजिनल परिवर्तनकारी हो, ओरिजिनल लोकतन्त्रवादी हो।
आधिकारिक माओवादी तपाईँ हो।
म तपाईँले भनाउँछु, एउटा कुरा बताउँछु, माओवादी जुन बेला लडिरहेको थियो के भन्थे, किसान मजदुरको सत्ता ल्याउनुपर्छ। तपाईँ हिसाब गर्नुहोला, कुनै बेला राजा र प्रजामा देश बाँडिएको थियो, पञ्चायतकालमा पञ्च र दलमा बाँडिएको थियो, संसदीय व्यवस्था आइसकेपछि 46 साल यता काङ्ग्रेस र कम्युनिस्टमा बाँडिएको थियो। त्यसमा पनि मजदुर किसानको सत्ता नयाँ जनवादी व्यवस्था ल्याएर माओवादी नयाँ धार बनायो। आज के आएको छ? मजदुर किसानले शिकार पाइसक्यो, गरी खाने हुने खाने अब अन्त भइसक्यो, सबै दल एक ठाउँमा आए, दल एन्ड कम्पनीले राज गरिरहेछ, जनताको जहाँको त्यहीँ छ, प्रजाकै रूपमा छ, शासककै रूपमै छ, गरी खानेकै रूपमा छ। त्यही जनतालाई मालिक बनाउने कुरामा म कहीँ कन्फ्युजनमा छैन।
त्यसो भए अब यो सरकारको आयु कति? काङ्ग्रेस एमाले गठबन्धनको
मलाई के लाग्छ भने यो अप्राकृतिक छ, अनैतिक छ, अनैतिकको भैल्यु नै हुँदैन, त्यो आयु नै छैन।
होइन, कहिले ढल्छ त्यो?
अहिले त पुष्टि भइसक्यो, जनताको छैन।
यो सरकारको आयु नै छैन, जुनसुकै बेला पनि ढल्न सक्छ।
मलाई लाग्छ कहीँ कसैले ढाल्नु पर्दैन क्या, त्यो आफै अनैतिक चिजको आयु नै हुँदैन। मैले भर्खर सुनाएँ तपाईँलाई, प्लस प्लस माइनस भने एक ठाउँमा के अरे तार जोडिदिएपछि बल आफै फ्युज हुन्छ, त्यसलाई कहीँ फ्युजै गर्नु पर्दैन। त्यसैले यो काङ्ग्रेस एमालेको मेल अप्राकृतिक मेल हो, अनैतिक मेल हो, जनादेश विपरीत मेल हो। यो लामो जाँदै जाँदैन, यो जति लामो गयो त्यति देशले बर्बादी भोग्छ। अहिले तपाईँलाई म भन्छु, आज मैले यो कार्यक्रममा बोलेर आएको छु, अहिले ओलीजीले देउवाजीको दम्पतिको काँधमा चढेर 10 देशमा यो गर्छु त्यो गर्छु तर्साउन खोज्नु त्यो धेरै दिन टिक्दैन।
त्यसमा अर्को विकल्प के त? ठ्याक्कै भन्नुहोस्।
मलाई लाग्दैन देउवाजीले काँध अब दिनुहुन्छ। यदि थोरै पनि नैतिकता छ र जनताप्रति जवाबदेहिता छ भने उहाँले छोड्नुपर्छ ओलीजीलाई। मेरो सुझाव यो छ, किनकि देउवाजी एउटा वचनको पक्का नेता हो। ओली जस्तो फेर्ने मान्छेमा मैले चिन्दिनँ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ अब?
बन्न सक्ने हुनुपर्ने हो, किनकि अहिलेको होइन हुनसक्छ, मैले भन्न खोजे त्यो अर्थमा होइन, तर एमालेसँगको गठबन्धन अप्राकृतिक गठबन्धन हो, स्वार्थी गठबन्धन हो।
अबको प्रधानमन्त्री शेरबहादुर देउवा, एमालेसँग गठबन्धन कङ्ग्रेसले तोड्नुपर्छ।
तोड्दा काङ्ग्रेसको हाइट बढ्छ, देउवाजीको हाइट बढ्छ। उहाँ कम्युनिस्टलाई काँधमा बोकेर देशलाई गुमराह बनाउनु हुँदैन। काङ्ग्रेसको इमेज, उहाँको इमेज राम्रो छ, त्यो बचाउनुपर्छ भन्ने म सुझाव दिन पनि चाहन्छु।
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, काङ्ग्रेस एमाले गठबन्धन ढल्छ भनेर तपाईँले भनिरहँदाखेरि आधार चाहिँ दिन सक्नु भएन है।
मैले भनिसकेँ, अनैतिक सम्बन्धको आयु हुँदैन, त्यसले जति लम्बा गयो त्यति देशलाई बर्बाद गर्छ। यदि जनताप्रति जवाबदेही कोही पनि शक्ति छ भने अनैतिक काम गर्दैन, यति नै काफी हो। अर्को जो उल्टो बाटो हिँड्छ, जस्तो मानौ दुधमा तपाईँले जोरन हालेपछि दही हालेपछि दही बन्छ, तर त्यहाँ कागती हालिदिएपछि के विनाश हुन्छ। त उहाँहरूको समीकरण नै अप्राकृतिक छ, नमिल्ने हो, नमिल्ने मन्ने चिजले त विनाश गर्छ नि। अहिले त हेरिसक्यो, 5-6 महिना भयो, मैले भनिसकेँ, न सुशासन छ न विकास छ। ऋण मात्र बोकाइराख्नु भएको छ, खर्बौँ ऋण आइसक्यो जनताको टाउकोमा, विकास केही पनि छैन। गएर सम्झौता गर्नुहुन्छ, देशलाई बेच्नुहुन्छ, ऋण बोकाउनुहुन्छ, आफ्नो क्षेत्रको विकास गर्नुहुन्छ। योभन्दा कुकर्म के हुन्छ? जनताबाट रुवाई रुवाई कर लिनुहुन्छ र आफूले केही पनि गर्नु पर्दैन। म तपाईँको मिडिया मार्फत ओलीजीलाई सोध्न पनि चाहन्छु, तपाईँले जनतासँग ऋण लिने नैतिक आधार छ? तपाईँ
तर बिआरआई आयो नि त ऋणमा, तपाईँहरू बोल्नुभयो, तपाईँले विरोध गर्नुभयो एक शब्द प्रभु साँच्ची।
कहन्न, मैले के लाग्छ तपाईँलाई? हामीले ऋण लिएर अगाडि बढ्न भनेकै छैनौँ। प्रभु शाहले भनिरहेछ जनतालाई ऋण नबोकाऊ, सरकारसँग
तर चिनले ऋणमा दिनुभयो नि त बिआरआई, सम्झौता गरेर आयो नि त।
त्यही त भने हामीले भनेका छौँ, अब जनतालाई अति भयो ऋण, अब ऋण बोकाउने बेला होइन, अब ऋण सधाउने बेला हो। यी यस्ता नेताहरूले ऋण सधाउँदैन, ऋण बोकाएको बोकाए गर्छ। ऋण बोकाउने आफ्नो क्षेत्रमा, ऋण बोकाउने आफ्नो भुँडीमा, ऋण बोकाउने आफ्नो पार्टीमा, ऋण बोकाउने आफ्नो स्वार्थमा, यस्ता गर्नेहरूलाई हामी बोक्ने? उहाँहरूसँग त नैतिक आधार छैन ऋषिजी। कर लिने पनि आज हामी करको विरुद्ध आन्दोलन गरेका छौँ।
त्यो आन्दोलन किन र केका लागि? ठ्याक्कै जाँदै आवश्यक छ अहिले आन्दोलन।
तपाईँलाई म भन्न चाहन्छु, हो, तपाईँलाई म भन्छु, आज करै करले जनता हैरान छ। यत्रो ठुलो देश इन्डिया छ, यत्रो ठुलो देश चाइना छ, जहाँ सानो सरकार छ, दुई तहमा मात्र कर लाग्छ। केन्द्र सरकारले कर लगाउँछ र प्रदेश लगाउँछ, स्थानीय तहले कर लगाउँदैन।
इन्डियामा जम्मा शीर्षक हेर्नुहुन्छ भने संविधान होला, तपाईँको कानुन होला, जम्मा 13-14वटा शीर्षकमा मात्र कर लगाउँछ। 13-14वटा शीर्षकमा प्रदेश र केन्द्र दुइटै जोडेर 13-14वटा शीर्षकमा कर लगाउँछ। जबकि नेपालमा खालि यो पालिका जो 9 राजाहरू छ, स्थानीय तह नै 14वटामा लगाउँछ, 8-9वटामा त प्रदेश सरकारले कर लगाउँछ र केन्द्र सरकारले झन्डै 20वटा आइटममा, सबै गर्दा 40 प्लस आइटममा कर छ। दायरा पनि बढी छ, दर पनि बढी छ, शीर्षक बढी हुने, तह बढी हुने, सरकार बढी हुने, अनि यहाँ महँगाई हुँदैन। म तपाईँले सोध्न चाहन्छु ओलीजी, तपाईँ कर लिएपछि यसको रिटर्न दिनुपर्छ कि पर्दैन? किन इन्डियाभन्दा महँगो भयो नेपालमा सामान? इन्डियामा 1 लाखमा पर्ने गाडी नेपालमा 3 लाख किन भयो? चाइनामा 10 लाखमा पर्ने गाडी नेपालमा 30 लाखमा कसरी भयो? एउटा साडी चाइनामा 1000 पर्छ, नेपालमा आउँदैमा 2 लाख कसरी हुन्छ? यति लुट्ने हो त केपीजी तपाईँ जनतालाई? लुटिसकेपछि त्यसको रिटर्न दिनुपर्छ पर्दैन? यदि इन्डिया र चाइनाभन्दा 4 गुणा कर लिनुहुन्छ भने 4 गुणा विकास हुनुपर्छ कि पर्दैन? आज यसरी अनैतिक ढङ्गले गर्ने। यो अर्को अर्थमा भन्छु, केपीजीसँग त त्यो पनि नैतिक आधार छैन। यदि केपीजीले आफू बलियो सरकार भन्नुहुन्छ नि, काङ्ग्रेस एमालेको 2/3 सरकार, उहाँले किन उद्योग चलाउन सक्नु भएन? एउटा सानो उद्योग जो सरकारी उद्योग छ चलाउन नसक्ने, चलाउँदा पनि नाफा गर्न नसक्ने, घाटामा जाने, कुनै पनि उद्योग नाफामा छैन। सरकारी उद्योग नाफामा छैन भने व्यक्तिको उद्योगसँग तपाईँले ट्याक्स लिन मिल्छ? सरकारको ट्रेड व्यापार गर्ने संस्था हो साल ट्रेनिङ र खास संस्थान। सरकारले पनि व्यापार गर्छ, जनतालाई थाहा छैन भने सुन्नुहोस्, सरकारले जो व्यापार गर्छ यसमा घाटा छ। त केपीजीको व्यापार घाटामा छ भने जनताको दोकानदारसँग ट्याक्स लिन मिल्छ? तपाईँले आफ्नो बस बन्द गर्नुभयो घाटा भएर, साझा यातायात बस बन्द भयो, रेलवे घाटामा छ, नेपाल एयरलाइन्स घाटामा छ, त तपाईँको आफ्नो यातायात र सवारीहरू घाटामा छ भने जनताको सवारी कर लिन मिल्छ? तपाईँले नेपाल एयरलाइन्स घाटा गर्नेले केपीजीले त्यो प्राइभेट एयरलाइन्ससँग कुन नैतिकताले जानुहुन्छ ट्याक्स लिन? तपाईँ सरकार बलियो सरकारले घाटा गर्ने अनि जनताबाट ट्याक्स लिन मिल्छ? नैतिकताले मिल्छ त्यसरी? म प्रभु शाह प्रधानमन्त्री भएको त नैतिक ढङ्गले माफ गरिदिन्थेँ। जब सरकारको उद्योग नाफामा छैन भने व्यक्तिको कसरी नाफा भयो? व्यापार सरकारको व्यापार घाटामा छ भने व्यक्ति कसरी नाफामा भयो? यदि व्यापारको सरकारको सवारी साधनहरू घाटामा छ भने व्यक्ति कसरी नाफा भयो? आज जसरी अनैतिक कर्मले गर्दा देश जो बर्बाद भइरहेछ, देशको अर्थतन्त्र ड्यामेज भयो, व्यापार तहस नहस भयो, उद्योगहरू बन्द भइरहेछ, मान्छे यहाँबाट विदेश पलायन भइरहेछ, भागदौडको स्थिति छ, देश असफलताको तरारमा छ, हामी कसरी सहेर बस्न सक्छौँ यो स्थितिलाई? त्यसैले हामी भनेका छौँ यो कर आतङ्क बन्द गर्नु। त्यत्रो ठुलो देशमा 14 शीर्षकमा लगाउने, तपाईँले 40 शीर्षकमा मान्छेले कर र दायरा दुइटै बढाएर दुहेर लिने, आफू केही पनि गर्न नहुने। त्यत्रो जङ्गल छ राज्यको मातहतमा, आम्दानी केही पनि छैन। त्यत्रो जलाशय छ, हाइड्रो पावरसँग बिक्री गर्छ, सिँचाइसँग अरू देशसँग बिक्री गर्छ, बालुगिटी बिक्री गर्छ, तर नेपालको मान्छे काठमाडौँको मान्छे पानी किनेर खान्छ। पानी किनेर हामी खानुपर्ने, तर नदीबाट कुनै आम्दानी नआउने। यस्तो जो कुकर्म भइरहेछ हामीले स्वीकार्न सक्दैनौँ। हामी भनेका छौँ कि यस्तो कुकर्मको अब सहने बेला गयो, अब दण्डित गर्ने बेला आयो। त्यसमा तपाईँ नेपाली जनताले साथ दिन जरुरी छ। आज हामी हेऱ्यौँ, नसोचेको उपस्थिति र उत्साह हामी हेऱ्यौँ, किनकि सत्यको लडाइँ जहिले पनि जितेको छ। त्यसर्थ पनि भन्न चाहन्छु, अहिले जो देश बर्बादीतिर गइरहेछ हामी गम्भीर हुन जरुरी छ। यो सरकारको खेलमा नलागौँ,
त्यसो भए अहिलेको अवस्थामा शेरबहादुर देउवा र केपी शर्मा ओलीले देश बचाउन सक्नुहुन्न।
सम्भव छैन। यी नेताहरू र यो व्यवस्थाले देश बचाउने कुरा कल्पना भन्दा भने बालेनले के गर्छ?
अनि बालेन शाहले
बालेनले के गर्छ? बालेन यदि गर्ने मान्छे भएको यो कर खारिज गर्न सक्छ? 25 अरबको मालिक हो बालेन शाह। 25 अरबमा झन्डै 14-15 अरब त यही जनताका लुटलाटको पैसा हो, करको पैसा हो। मौलापुर नगरपालिका 1 रुपियाँ कर लिँदैन। तपाईँले म सुनाउन चाहन्छु, बालेनलाई यस्तै बोलाएर सोध्नुहोस्, प्रभु शाहको श्रीमती मौलापुरको मेयर हो, 7 वर्ष भइसक्यो, एक रुपियाँ पनि कर लिँदैन, शून्य कर छ, सबभन्दा बढी विकास गर्छ। जनताको कर लिँदैन, जनताको बिजुली पानी फ्री गरेको छ, एक पैसा बिजुलीको पैसा लाग्दैन मौलापुरमा, एक पानीको पैसा लाग्दैन, मान्छेले सबै फ्री पाइरहेछन्। नेपाल मौलापुरमा शिक्षक, नगर शिक्षक छ, नगर डाक्टर छ, त्यहाँ नगर प्रहरी छैन। बालेनजीले शासन गरेर नगर प्रहरी गर्नुहुन्छ, प्रभु शाहको नगरपालिकामा प्रहरी छैन, सेवक सरकार हो, टिचर छ। अहिले नेपालमा हिसाब गर्नुहोला 48% एसीको रिजल्ट आयो, तराईको मधेसमा 33% थियो र मौलापुरमा 75% रिजल्ट आयो। त्यो भनेको मौलापुर नगरपालिका हो। र यो नगरपालिका हेर्नुहोस्, शासन गर्ने नगरपालिका, सेवा गर्ने नगरपालिका, कर लिने नगरपालिका, कर तिर्ने नगरपालिका, विकास खुद्रा गरेर बाँडफाँड गरेर लुट्ने नगरपालिका, मोडेल विकास गर्ने नगरपालिका। भ्रष्टाचार नगरपालिकामा हेर्नु होला, बाँडचुट चल्छ महानगरपालिकामा, वार्ड अध्यक्षको भुँडी भरिरहेछ, सबै वार्ड अध्यक्षलाई बजेट दिएर सबैले मुख बन्द गर्ने काम भइरहेछ। तर मौलापुरमा भागबन्डा हुँदैन, विकास हुन्छ।
जाँदा जाँदै निष्कर्ष के?
बालेन शाह यदि युवा प्रतिभा हो भने उहाँले केही नयाँ गरेर देखाउनु पर्थ्यो। अहिलेको सरकार जसरी करबाट आतङ्कित गरिरहेछ, बालेनले म कर लिन्न भन्नु पर्थ्यो। यो सरकार जसरी शासन गरिरहेछ, म सेवा गर्छु भन्नु पर्थ्यो। यो यिनीहरू बुढा बाँडचुट गरेर लुटिरहेछ, म बाँड्दिनँ, विकास गर्छु। खुद्रामा जसरी सरकारले खुद्रा खुद्रामा हात्ती काटेर किलो किलोमा बाँडिदिनुहुन्छ, जसरी भैँसी काट्छ र किलो किलो गरेर सबै खाइदिन्छ, त्यसरी म खान दिन्न, एक ठाउँमा केही देख्ने गरी गर्छु, काठमाडौँको गौरव बढाउँछु भन्दा त्यो पनि छैन। गरी खाने मान्छेको सेवा गर्छु, गरिबहरूको प्रोटेक्सन गर्छु, यहाँ लुटेराहरूलाई रोक्छु भन्ने छैन। नेपालको काठमाडौँको ठुल्ठुला महलहरू अवैध बाटोबाट बिक्री गरी गरी विदेश गइरहेछ। बालेन शाह यदि राम्रो मान्छे हो भने त लुटेराहरूलाई अङ्कुश लाउन सक्नु पर्थ्यो, गरिब मान्छेको सहारा बन्न सक्नु पर्थ्यो, सेवा गर्ने भावमा आउनु पर्थ्यो, शासन गर्ने मानसिकतामा होइन, विकास गर्ने मानसिकतामा आउनु पर्थ्यो। त्यो मेरो सुझाव हो। त्यसर्थले पनि बालेनजी एउटा युवा प्रतिभा हो भने उत्साहित गर्ने गरी गर्नु पर्थ्यो, त्यो कतै देखिया छैन।
तर प्रभुजी, सहकारी ठगी प्रकरणमा तपाईँ राष्ट्रिय जनता पार्टीको सभापतिको पक्षमा खुलेर आउनुभयो, सरकारले गलत गर्यो, प्रतिशोध साध्यो भनेर किन भन्नु त, के कारणले
हो? मैले सिधा भनेको सहकारी ठगहरूले कारवाही भोग्नुपर्छ, कारवाहीमा पर्नुपर्छ, दण्डित हुनुपर्छ, तर सबैलाई बराबर लाग्नुपर्छ। जति ठगहरू छ कोही काखा कोही पाखा गर्नु हुँदैन, सत्ता पक्ष र प्रतिपक्ष देख्नु हुँदैन। तर अहिलेको सरकार आफ्नोलाई एउटा अरूलाई अर्को, आफ्नोलाई बचाऊ विरोधीलाई सताऊ, यो जो पक्षपात गर्यो त्यो गलत भयो। पूर्वाग्रही ढङ्गले यसरी गरेर देश बर्बाद हुन्छ। राज्य तटस्थ हुनुपर्छ, सरकार निष्पक्ष हुनुपर्छ, अनि मात्र राज्यप्रति विश्वास हुन्छ। अहिले जनताको सरकार र राज्यप्रति विश्वास ध्वस्त भयो। त्यो ध्वस्त गर्ने काम सरकारले गरे, रविजी त्यसको मारमा पर्नुभयो। त्यो
त्यसो रवि लामिछानेलाई रिहा गर्नको लागि तपाईँ लाग्नुहुन्छ, दबाब दिनुहुन्छ अदालतलाई?
होइन, मैले रिहा गर्न नगर्नेतिर मेरो धारणा होइन, तर पूर्वाग्रहको शिकार बनाइएको छ, त्यसरी गर्नु हुँदैन, उसले पनि न्याय पाउनुपर्छ। तर सहकारी ठगको एङ्गलले सबैलाई जुन सजाय हुन्छ रविजीलाई पनि हुनुपर्छ। तर काङ्ग्रेसको मान्छेलाई एउटा, एमालेको मान्छेलाई एउटा र प्रतिपक्षको मान्छेलाई अर्को गर्ने कुरा हामीले स्वीकारेको छैन। यस चिजलाई देशले स्वीकार्नु हुँदैन, न्यायालयले स्वीकार्नु हुँदैन।
Thank you so much Prabhuji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.